प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
स्वागत छ कार्यक्रम सरकारका दैनिकीमा। जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा हुनुहुन्छ तपाई। कार्यक्रमले मूलत प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि केलाउने, निहाल्ने र सुझाव दिने र जनताको पीडालाई समेट्ने गर्दछ। सरकारले देश विकासका लागि अनेक योजना अघि सारेको छ। मन्त्रीहरू राजधानीको कार्यक्रम होस् या जिल्लामा पुगेर नै किन नहोस्, विकासकै कुरालाई पहिलो प्राथमिकता दिने गरेका छन्। त्यसो त सरकारले बजेट भाषणमा थुप्रै महत्वाकांक्षी योजनाहरू अघि सारेको छ। सुखी जनता र समृद्ध मुलुकको नारा व्यवहारमा उतार्ने गरी सरकार अघि बढिरहँदा प्रतिपक्षीहरूले सरकारको काम र निर्णयलाई लिएर विरोध समेत गरेको देखिन्छ। त्यसो त मन्त्रीहरूले हरेक कार्यक्रममा विकास र सुधारकै कुरालाई जोडतोडका साथ उठाए पनि सरकार बनेको महिनौसम्म खासै सुधार हुन नसकेकोमा जनताले असन्तोष व्यक्त गरिरहेका छन्। वाम सरकारका मन्त्रीहरू र तिनको दैनिकीलाई सूक्ष्म तरिकाले अवलोकन गरेर मात्र पुग्दैन, सरकारलाई साथ दिने कर्तव्य पनि नागरिककै हो। सानातिना काम पनि सरकारले नै गरिदियोस् भनेर मुख ताक्नु पनि नसुहाउला। सक्ने र हुने काममा आजै आफै पहल गरौँ। कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबै कर्मचारीमा जनताका सेवक हुँ भन्ने भावना हुनुपर्ने बताउनु भएको छ। प्रशासन सेवा सामान्य प्रशासन समूहका नवनियुक्त अधिकृतलाई आधारभूत प्रशासनिक प्रशिक्षण समापन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। नवनियुक्त अधिकृतलाई प्रधानमन्त्री ओलीले सृजनात्मक क्षमता प्रदर्शन गरेर काममा अब्बल हुन निर्देशन दिनुभएको छ। तपाईहरूले एउटा परीक्षा पास गर्नुभयो, तर अब वास्तविक परीक्षामा सहभागी हुँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, तपाईहरूले कार्यक्षेत्रमा गएर जनतालाई कतिको सन्तुष्ट पार्न सक्नुहुन्छ, पारदर्शी सेवा दिनुहुन्छ कि दिनुहुन्न, तपाईको इमान्दारिता रहन्छ कि रहँदैन, यी सबै कुरामा तपाईहरू पास हुनुपर्छ। प्रधानमन्त्री ओलीले अधिकृतलाई देशलाई राम्ररी अध्ययन गर्न र चिन्न पनि आग्रह गर्नुभएको छ। देश भनेको हिमाल, पहाड र तराई मात्र होइन। प्रधानमन्त्री ओलीले भन्नुभयो, देशभित्र समाज छ, विभिन्न जात जाति छन्, धर्म संस्कृति छन्, ती सबै कुराको जानकारी राख्नुपर्छ। नेपालीका पुर्खा धेरै विद्वान भए पनि नेपाली पछि पर्नु अनौठो कुरो भएको प्रधानमन्त्री ओलीले बताउनुभयो।
हाम्रा राष्ट्रिय हितहरूप्रति सजग छौँ र राष्ट्रिय हितभन्दा अन्तर्राष्ट्रवाद होइन, सङ्कीर्ण राष्ट्रवाद होइन, न्यायपूर्ण र अन्तर्राष्ट्रिय उत्तरदायित्व नबिर्सिएर अन्तर्राष्ट्रिय उत्तरदायित्वको आधारमा हाम्रो सामाजिक सद्भाव, हाम्रो समाजको बनावट, हाम्रो राष्ट्रको उत्पत्ति त्यसै अनुसारको छ, त्यो सामाजिक बनावटलाई हामी कायम राख्छौँ, मजबुत बनाउँछौँ। त्यसै कारण हाम्रो देश नेपाल एक राष्ट्र, हामी एउटा जनता नेपाली, हाम्रो साझा अभिभारा नेपालको समृद्धि, साझा अभिभारा नेपालीको सुख, यी उद्देश्यहरूमा हामी केन्द्रित छौँ। तपाईँहरूले प्रतिबद्धता जनाए जस्तै तपाईँहरूको सेवा होस् र तपाईँहरू जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँहरूलाई मानिसले एउटा उज्यालो ज्योतिको रूपमा स्मरण गर्छ। दुनियाँमा थुप्रो मान्छे छन्, तर केही केही मान्छे देख्नु नसुन्नुसँग चिनिन्छन्, देख्नु नसुन्नुसँग आदर भाव जाग्छ, सम्मान गर्न मन लाग्छ। नेल्सन मण्डेला देख्नुभएको कोही छ? कोही छैन। म दक्षिण अफ्रिकै गएर त देख्न पाइनँ।
उहाँको स्वास्थ्य अवस्था राम्रो थिएन र धेरै मान्छे जो जो जान्छ जस सबले भेट्न लाइन लगाएर भेट्न दिने हो र त्यो भेट्नेतिर पिली पिली हेरिरहने हो भने मात्रै पनि उहाँ त थाकेर भुतुक्क हुने जस्तो भयो। त्यसकारण त्यहाँको सरकारले र उहाँको प्रतिष्ठानले हामीलाई आग्रह गर्यो, अस्पतालले आग्रह गर्यो उहाँको स्वास्थ्यका लागि नभेटौँ भनेर। हामीले त्यसलाई मन्जुर गर्नु पर्यो। अलिकति पछि भेट्ने समय भनेर मिल्न खोजेको थियो, म जान सकिनँ फेरि, भेटाको काम त्यस्तै पर्दो रहेछ। मैले यहाँ चर्चा गरेको नेल्सन मण्डेला तपाईँ हामी कसैले हामी आमले भेटेका छैनौँ, तर हरेकको मनमा नेल्सन मण्डेलाप्रति देखेको छैन, भेटेको छैन, आदरभाव छ, सम्मान छ। हामीले दुनियाँमा यस्ता धेरै मान्छेहरू देखेका छैनौँ, भेटेका छैनौँ, आदरभाव छ, सम्मान छ। नर्सहरू थुप्रै हुन्छन् होला, तर फ्लोरेन्स नाइटिङ्गेल भनेर जसले पनि सम्झिन्छ, नर्स हुड क्लार्क जसले पनि सम्झिन्छ। किन सम्झिन्छ? थुप्रो थिए नि त त्यसमध्ये। हुन त उनी जस्तै सेवा अर्काले पनि गर्यो होला, नर्स विथ लाइसेन्स के अरे लालटेन भनेर कसैले लेखिदिए तर पनि प्रचारमा नआएको पनि हुन्छ, त्यस्तो पनि हुन्छ। तर पनि उनले केही नगरिकन त्यति लेखिएन। तपाईँहरू जहाँ जहाँ पुग्नुहुन्छ त्यसै गरी तपाईँहरूको नाम सफा स्वच्छ व्यक्तिको रूपमा आओस्।
नेपाली पछि पर्नुपर्ने कारण पत्ता लगाउन र अब गरिबीबाट मुक्ति हुने उपायका बारेमा समेत नव अधिकृतहरूले मन्थन गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, सरकार अब देशलाई गरिबीबाट मुक्ति दिलाउने अभियानमा लागेको छ, किनभने अब देशलाई अघि बढाउने समय आएको छ। देश नयाँ परिस्थितिमा भएकोले अब पुरानो मान्यताको सोचाइमा पनि परिवर्तन गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। तपाईँहरू नयाँ परिस्थितिमा काममा जाँदै हुनुहुन्छ, देशले केही नयाँ प्रणालीको विकास गरेको छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, देशमा सङ्घीय प्रणाली लागू भएको छ, त्यसअनुसार तपाईँहरूले आफूलाई समायोजन गराउनुपर्छ।
कार्यक्रम दैनिकी सरकारका।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल चढेको गाडी बिहिबार राजधानीको दरबार मार्गमा अचानक देखियो। गाडीबाट ओर्लेर अङ्गरक्षक र आफ्ना केही सहयोगी मार्फत मन्त्री पोखरेल नजिकैको भवनमा छिर्नुभयो। त्यो भवनमा केही घण्टा अघिदेखि नै एक हुल मान्छे मन्त्री पोखरेलको प्रतीक्षामा रहेछन्। ती मान्छेहरू खास दरबार मार्गमा बिहिबार मात्रै सञ्चालनमा आएको नौलो नाम दिइएको रेस्टुरेन्टको उद्घाटनका लागि मन्त्रीज्यू कति बजी आइपुग्नुहुन्छ भनेर कुरेर बसेका रहेछन्। जसै मन्त्री पुग्नुभयो उसै आयोजकले मन्त्रीलाई रिबन काट्न अनुरोध गरे। रिबन काटेर भित्र गएपछि मात्र थाहा भयो, रोबोटले सेवा दिने किसिमले खोलिएको उक्त रेस्टुरेन्टले नेपालमा होटल क्षेत्रमा समेत प्रविधिको विकास हुनुपर्छ र नौलो र पृथक किसिमको सेवा दिनुपर्छ भनेर रेस्टुरेन्ट सञ्चालनमा ल्याएको देखियो।
तपाईँहरूले बाटो छोडिदिनु न, उता जान्छ कि यता रोक्यो भने त कता उता जान्छ।
Would you please clear the table?
टेबलमा केही छ भने चाहिँ हटा भनेको।
Remove all the food items from the tray.
ट्रेको खाना छ भने मान्छेले मैले एकचोटि हेर्छु सर, ट्रेमा खाना छ कि छैन, किनभने धेरै खाना छ भने मान्छेले ढिलो हुन्छ नि।
Thank you. Enjoy your meal.
अब यो खाली छ ट्रे, त्यही भएर थाहा भयो कि यो क्लियर छ भनेर।
यदि खाना भएको एकछिन होल्ड गर्नु, झिक्नुहोस्, म एकछिन बस्छु।
दोहोरो संवाद गर्छ, दोहोरो संवाद हुन्छ।
हजुर, दोहोरो संवाद सर, हामीले रोबोटमा इनेबल गरेको छौँ अर्कोमा।
बाटो छोडिदिउँ न है, अब मेरो कहाँ जान्छ?
त्यही जान्छ सर फर्केर।
मन्त्री गिरिराज मणि पोखरेलले राजधानीको दरबार मार्गमा विवाह रेस्टुरेन्टको उद्घाटन गर्दै यस खाले प्रविधिको विकास आवश्यक रहेको धारणा मात्र राख्नु भएन, रोबोटले पस्केको खाना स्वाद मानेर खानुभयो। यसले पक्कै पनि नेपालीहरूले दरबार मार्गमा रोबोट प्रविधि मार्फत खाना खाने रहर पुरा मात्र गर्ने छैन, यसकै सिको अरूले पनि गर्न सके ग्राहकहरूले नौलो महसुस गर्न सक्ने देखिन्छ। होटल सञ्चालकद्वय यी युवाको कुरोलाई नै एकैछिन सुनौन त।
सर्भिसको लागि अहिले तिनवटा रोबोट हामीलाई अहिले यो सानो इन्भाइरोमेन्टमा त्यति इनफ छ होइन। अनि हजुरको दुईवटा फेरि छ, अनि एउटा चाहिँ हामीले परी राखेको छौँ। परी चाहिँ नि लबी म्यानेजरको हिसाबले काम गरिरहेको छ।
तपाईँको नाम?
मेरो नाम विनय राम।
अब तपाईँलाई एउटा प्रश्न, जस्तो तपाईँहरूले यो रेस्टुरेन्ट सञ्चालन गर्नको लागि तपाईँहरूको ग्रुपै हुनुहुन्छ कि या के छ, कस्तो छ?
हजुर, हाम्रो एउटा टिम छ, पाइला टेक्नोलोजी हाम्रो पेरेन्ट कम्पनी भयो। हामीले चाहिँ जुन रोबोटिक्स कम्पनी छ त्यो पाइला कम्पनी, पाइला टेक्नोलोजी कम्पनी छ र हामीले नै यो नौलो रेस्टुरेन्ट सञ्चालन गरेको। हामीले नै आफै रोबोट डेभलप गरेर यसलाई चाहिँ हामीले हाम्रो रेस्टुरेन्ट मार्फत चाहिँ सोकेस गर्ने र चाहिँ नेपाल र वर्ल्डलाई देखाउने भन्ने हिसाबले हामीले यो रेस्टुरेन्ट सञ्चालनमा लिएर आएको।
तपाईँको नाम?
आयुष आयुष कसजु।
आयुष।
यो चाहिँ हाम्रो नेपालको पहिलो फुल्ली डिजिटाइज रोबोटिक रेस्टुरेन्ट हो। हामीले विश्वमा हरेक ठाउँमा हजुरले रेस्टुरेन्टहरू अब विभिन्न थिमहरूमा देख्न सक्नुहुन्छ। हामीले चाहिँ रोबोटले सर्भिस गर्ने प्लस मान्छेले टेबलबाट पनि आफै अर्डर गर्न सक्ने खाले हाम्रो पहिलो डिजिटाइज रोबोटिक रेस्टुरेन्ट हो कि नेपालको चाहिँ। र हामीले यो रोबोट यो रेस्टुरेन्ट मार्फत चाहिँ हामीले आफ्नो जुन प्रडक्ट हुन्छ रोबोट, हाम्रो कम्पनी चाहिँ पाइला टेक्नोलोजी कम्पनी हो। हामीले चाहिँ रोबोटहरू विगतको 2 वर्षदेखि रोबोटहरू बनाउँदै आइरहेका छौँ र विश्व मार्केटमा, वर्ल्ड मार्केटमा छिर्नको लागि चाहिँ हामीले यो रेस्टुरेन्टलाई हाम्रो एउटा वर्क प्लेस जस्तै बनाएर हामीले यहाँ 4-5 महिना ट्रायल गरेर हामी बाहिरको मार्केटमा छिर्नलाई यहाँ रोबोटिक रेस्टुरेन्ट हामीले सञ्चालन गरेका हो।
यो जस्तै अब यो होटल, यो रेस्टुरेन्टमा चाहिँ जस्तै ग्राहकहरूलाई चाहिँ रोबोटबाट के कस्ता सेवाहरू सुविधाहरू चाहिँ पाउन सकिन्छ?
हजुर, फर्स्ट अफ अल हजुर होइन, यो टेबलमा रेस्टुरेन्टमा छिर्ने बित्तिकै हजुर टेबलमा गएर बस्नुहुन्छ होइन, टेबलमा गएर हजुरको वेटर पनि चाहिँदैन, टेबलबाट हजुरले आफै अर्डर गर्न सक्नुहुन्छ। अनि हजुरले टेबलमा गरेको अर्डर जसले फर्स्टमा अर्डर गर्यो त्यही प्रायोरिटी अनुसार चाहिँ हजुरको यहाँ मेन सिस्टममा जान्छ कि हजुरको। अनि त्यो सिस्टमबाट चाहिँ सेफले कल गर्दाखेरि चाहिँ हजुरको रोबोटले खाना लगेर त्यसलाई सर्भ गर्छ। अनि सर्भ गर्दाखेरि हजुरको त्यो खानाको बारेमा पनि उसलाई इन्फर्मेसन दिन्छ। प्लस अब अरू नर्मल अरू रोबोटहरूमा चाहिँ हजुरले के देख्न सक्नुहुन्छ भन्दाखेरि किचनबाट खाना मान्छेले हालिदिन्छ अनि टेबलमा लगेर छोड्दाखेरि चाहिँ आफै निकाल्नुपर्ने हुन्छ वा लोडिङ गर्ने ठाउँमा पनि आफैले राख्नुपर्ने हुन्छ। तर हाम्रोमा चाहिँ उसले आफै किचनबाट आफै खाना उठाएर त्यहाँ कस्टमरको टेबलसम्म लिएर जान्छ अनि त्यहाँ गएर उसलाई सोध्छ खाना निकाल्नुहोस्। त्यसपछि उसले खाना यदि निकालेन भने चाहिँ उसलाई फेरि वार्निङ दिन्छ कि। नर्मली हजुर अरू अरू रोबोटहरू हेर्नुभयो भने हजुरले चाहिँ त्यसमा चाहिँ खाना नरोकियो, खाना निकाल्यो ननिकाल्यो, अब हजुरले झिकेर बटन थिच्नुभयो भने चाहिँ त्यो निस्केर जान्छ कि त्यहाँबाट। हाम्रो रोबोटमा चाहिँ त्यसले चाहिँ हजुरको तलको ट्रे हुन्छ नि, यो ट्रे चाहिँ हजुरले स्क्यान गरेर बसिरहेको हुन्छ कि। यो ट्रे जबसम्म खाली हुँदैन तबसम्म त्यो त्यहाँ बस्छ। यदि हजुरले खाली गर्नु भएन भने वार्निङ दिन्छ। त्यसपछि त्यहाँबाट त्यो हजुरले खाना दिनुभयो, त्यसपछि thank you भनेर हजुरलाई जान्छ।
तपाईँको नाम?
मेरो नाम चाहिँ निरज बस्नेत।
यो रेस्टुरेन्टको?
म रेस्टुरेन्टको ओनर पनि हो। म चाहिँ टेक्निकल हेर्छु, चाहिँ रोबोटिक्सको इन्जिनियर हो म।
पाइला टेक्नोलोजीको देनकै कारण नेपाली ग्राहकहरूले अब यो सेवा लिन सक्ने देखिन्छ। निर्धारित समयभन्दा झन्डै 1.5 घण्टा ढिलो पुग्नुभएका मन्त्रीले अन्तत देशमा प्रविधिको विकास भएकोमा खुसी व्यक्त गर्नुभयो। नौलो नाम रहेको यस रेस्टुरेन्टमा रोबोटले ग्राहकको इच्छा अनुसारको खानेकुरा दिएर सेवा गर्ने र मेनु समेत डिजिटल प्रविधिको रहेको छ।
कार्यक्रम दैनिकी सरकारका।
आजको अङ्क यही बिट मार्दछौँ। भोलिको अङ्कमा मन्त्रीहरूका दैनिकीलाई पुनः समेट्नेछौँ। कार्यक्रमप्रति सल्लाह सुझाव दिन चाहनुहुन्छ भने araniko-tv1@gmail.com मा इमेल गर्नुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।